नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एउटा न्यू टपिक भेक्टर जियोमेट्री भनेर स्टार्ट गर्दैछौँ। यसमा हामी डिफरेन्ट थ्योरम्सहरू पढ्छौँ र ती सबै थ्योरमलाई हामीले भेक्टर्सहरूको युजबाट प्रुभ गर्नेछौँ। लाइक मेन जुन हाम्रा आठवटा थ्योरम्सहरू छन्, ती आठवटा थ्योरम्स पढ्नुभन्दा पहिला हामी केही धेरै इम्पोर्टेन्ट थ्योरम्सहरू पढ्नेछौँ जसलाई हामी ती ठुल्ठुला थ्योरम्सहरू प्रुभ गर्नको लागि युज गर्न सक्छौँ। सो हामी चारवटा यस्तो थ्योरम पढ्नेछौँ। पहिलो छ हाम्रो लाइक पहिलो थ्योरम हामी यस भिडियोमै प्रुभ गर्नेछौँ भने दोस्रो छ हाम्रो इन्टर्नल डिभिजनको फर्मुला, त्यसलाई हामी भेक्टरबाट प्रुभ गर्नेछौँ भने एक्सटर्नल एङ्गलको एक्सटर्नल डिभिजनको फर्मुला जुन कि हामी फेरि भेक्टरबाट नै प्रुभ गर्नेछौँ। त्यसपछि हाम्रो मिड पोइन्ट फर्मुला, त्यो पनि हामी भेक्टरबाट प्रुभ गर्नेछौँ र सेन्ट्रोइडको फर्मुला, त्यो पनि हामी भेक्टरबाट प्रुभ गर्नेछौँ र लाइक के हुन्छ फर्मुला त्यो सबै पत्ता लगाउनेछौँ। ओके, सो यसरी गरेर हामी यहाँ अलमोस्ट 1 2 3 4 5 वटा थ्योरम्स पढ्नेछौँ जुन कि इक्जाममा डाइरेक्टली सोधिँदैनन्, तर तिनको मद्दतले हामी अरू थ्योरम्सहरू प्रुभ गर्न सक्छौँ। यसबाट रिलेटेड एप्लिकेसन सोधिन सकिन्छ, जस्तो कि इन्टर्नल डिभिजन फर्मुलाबाट यसको एप्लिकेसनसँग रिलेटेड क्वेसन आउन सक्छ, एक्सटर्नल डिभिजन फर्मुलाबाट यससँग रिलेटेड कुनै क्वेसन आउन सक्छ, तर एक्ज्याक्टली थ्योरम नै सोधिँदैन। सो हामी यहाँ अब पहिलो थ्योरम प्रुभ गरौँ जुन कि धेरै सिम्पल ट्रायङ्गल लले नै प्रुभ भइहाल्छ र धेरै बेसिक डेफिनेसन नै छ यो। हामी like AB is equal to OB minus ओएलाई धेरैचोटि युज गरेको छौँ, यसअघि पनि हामी केही इक्जाम्पल्सहरूमा युज गरेका थियौँ, तर यहाँ अब हामी यसलाई प्रुभ गरौँ कि यो ट्रु किन छ। If OA and OB be the position vector of A and B with respect to origin. So OA A को पोजिसन भेक्टर छ, मानौ O कुनै ओरिजिन छ, कहीँ पनि छ भने O देखि लिएर A सम्मको जुन भेक्टर जसलाई हामी पोजिसन भेक्टर भन्छौँ। सो ओरिजिनदेखि लिएर कुनै पनि जुन भेक्टर हुन्छ, लाइक कुनै पनि पोइन्ट हुन्छ, त्यहाँसम्मको भेक्टरलाई हामी पोजिसन भेक्टर भन्छौँ। सो O देखि A लिएर लाइक O देखि A सम्मको जुन भेक्टर छ यसलाई हामी OA भन्छौँ र यसको पोजिसन भेक्टर मानौ यो R1 छ, R basically position भेक्टरको लागि डिनोट गरिन्छ भने OB जुन छ यो OB डिस्टेन्सलाई हामी R2 भनौँ, यहाँ हाम्रो R2 छ। यहाँ फेरि म R मात्रै लेखिरहेको छु तर यो R सबै भेक्टर्सहरू छन् भने AB जुन छ त्यो AB हामीले पत्ता लगाउनु पर्ने। ओके, AB हेरौँ 1बाट सुरु भएर 2 मा गएको छ, जसलाई हामी R12 भन्छौँ, 1बाट सुरु र 2 मा गएको छ। सो R12 हामी कसरी पत्ता लगाउन सक्छौँ र यहाँ हामीले R1 R2 को फर्ममा हेर्ने छैनौँ, यहाँ हामी AB र OB minus OA को फर्ममै हेर्नेछौँ। तर यो R12 को जुन रिलेसन छ त्यो धेरै इम्पोर्टेन्ट पनि छ लाइक नेक्स्ट इयरहरूको लागि। अहिलेको लागि हामी basically AB is equal to OB minus OA prove गरे पनि हुन्छ। Okay, good. So अब हामी यहाँ हेरौँ हामी के गर्न सक्छौँ। सो भेक्टरको जुन ट्रायङ्गल ल अफ एडिसन हुन्छ त्यसबाट हामी भन्न सक्छौँ कि जुन हाम्रो OB vector छ, OB vector is equal to OA vector plus AB vector, किनभने यो ओबाट सुरु छ भने बीमा सकिन्छ। सो यसरी हामी एउटा ट्रायङ्गल लबाट यो भन्न सक्छौँ। सो हामी लेखौँ OB vector is equal to फर्स्टमा OA vector, so OA vector plus AB vector, र हाम्रो प्रुफ सकियो यहीँ नै। सो यहाँबाट भन्न सकिन्छ कि AB vector is equal to OB vector minus OA vector. यो धेरै इम्पोर्टेन्ट रिलेसन छ, जसको मिनिङ भयो कि R12 is equal to OB vector कति छ, R2 minus R1। यो रिलेसन धेरै इम्पोर्टेन्ट छ तर अहिलेको लागि होइन, अहिलेको लागि मात्रै हामी हेरिराखौँ कि यो फेरि कहिले रिपिट हुनेछ र त्यसले तपाईँलाई याद आउँछ कि ओ म यो लाइक यस क्लासमा पढेको थिएँ, तर हामी यसलाई बढी युज गर्ने छैनौँ अहिलेको लागि। भने अहिलेको लागि यही इम्पोर्टेन्ट हुनेछ कि यो लाइक कसरी आयो, हामी कसरी यसलाई डिफ्रेन्ट प्रब्लम्सहरूमा इन्टरप्रेट गर्न सक्छौँ। अहिलेको लागि ध्यान राखौँ कि कुनै पनि भेक्टरको जुन लाइक डेफिनेसन हुन्छ त्यसलाई हामी पोजिसन भेक्टरको रूपमा यसरी लेख्न सक्छौँ। ओके, धेरै इम्पोर्टेन्ट हुनेछ र यहाँ ट्रायङ्गल ल अफ एडिसन पनि धेरै इम्पोर्टेन्ट हुनेछ। हामी यो दुईवटा कुरा यहाँबाट सिकौँ र अब हामी नेक्स्ट भिडियोमा जुन हाम्रो इन्टर्नल डिभिजनको फर्मुला हुन्छ त्यसलाई हामी भेक्टर फर्ममा लेखेर त्यसलाई प्रुभ गरौँ।